हेलो साथीहरू, स्वागत छ हजुरलाई। आज चाहिँ म नेपालमा रहेका 10वटा ठुला हाइड्रोइलेक्ट्रिक पावर प्लान्टहरूको कति क्षमता छ, त्यसपछि 10वटा ठुला पावर प्लान्टहरू कस्ता कस्ता कति कति मेगावाटका छन्, त्यसपछिबाट कुन कुन जिल्लामा पर्छ, त्यसपछि चाहिँ के अरे यो कति सालमा स्थापना भएको भनेर तिनको बारेमा चाहिँ म छ। यो कालीगण्डकी ए जुन चाहिँ 144 मेगावाटको रहेको छ र स्याङ्जा जिल्लामा 2001 एडी भनेपछि इस्वी सम्वत 2001मा चाहिँ यसको स्थापना भएको थियो। यसको चाहिँ 144 मेगावाट यसको चाहिँ विद्युत उत्पादन क्षमता छ। त्यसपछि स्याङ्जा जिल्लामा 2 नम्बरमा छ मर्स्याङ्दी, मध्य मर्स्याङ्दी नदी छ। मध्य मर्स्याङ्दी नदीबाट निक्लिएको चाहिँ हाइड्रोइलेक्ट्रिक पावर प्लान्ट जुन चाहिँ 70 मेगावाटको छ, लमजुङ जिल्लामा लमजुङमा रहेको छ र 2009 एडीमा यसको स्थापना भएको थियो। तेस्रोमा छ मर्स्याङ्दी, मर्स्याङ्दी चाहिँ 69 मेगावाटको छ, तनहुँ जिल्लामा भएको थियो, यसको स्थापना भएको छ र यसको स्थापना भएको मिति चाहिँ 1989मा भएको हो। त्यसपछि चारौँमा छ कुलेखानी फर्स्ट, कुलेखानी फर्स्ट चाहिँ 60 मेगावाटको र मकवानपुर जिल्लामा भएको छ यसको स्थापना चाहिँ र 1982मा भएको हो। र अप्पर मर्स्याङ्दी चाहिँ पाँचौँ नम्बरमा पऱ्यो जुन चाहिँ 50 मेगावाटको छ, लमजुङमा भएको छ, लमजुङ जिल्लामा चाहिँ यसको स्थापना भएको छ र 2016 इस्वी सम्वत 2016मा यसको स्थापना भएको हो। र कुलेखानी दोस्रो चाहिँ 35 मेगावाटको छ। यही कुलेखानी पहिलोको टेलरेसबाट निक्लेको पानीलाई चाहिँ प्रयोग गरेर कुलेखानी दोस्रो निकालिएको हो र यो चाहिँ मकवानपुर जिल्लामा रहेको छ। यो पनि दुईटै मकवानपुरमा रहेको छ, किन भन्दाखेरि यसको टेलरेसलाई नै प्रयोग गरेर कुलेखानी दोस्रो बनाइएको हो र यो चाहिँ 1986मा उत्पादन भएको हो। त्यसपछि यो यसको कुलेखानी तेस्रो पनि भइरहेको छ र यो चाहिँ निर्माणाधीन अवस्थामा छ। मैले चाहिँ हजुरहरूलाई निर्माणाधीन अवस्थामा रहेका बनिरहेका ती हाइड्रोइलेक्ट्रिक पावर प्लान्टको बारेमा पनि भन्ने छु अर्को भिडियोमा। अनि साथैमा चाहिँ खिम्ती खोला, खिम्ती खोलाको चाहिँ 60 मेगावाट। यस खिम्ती खोला र कुलेखानी पहिलोको चाहिँ उत्पादन बराबर लगभग लगभग बराबरै छ। त्यो कुलेखानी चाहिँ मकवानपुरमा छ भनेपछि खिम्ती खोला चाहिँ दोलखामा रहेको छ। त्यसपछि यो चाहिँ 2000 इस्वीसम्म 2000 सालमा चाहिँ यसको स्थापना भएको थियो। र आठौँमा चाहिँ अप्पर भोटेकोशी, अप्पर भोटेकोशी उत्पादन क्षमता चाहिँ 45 मेगावाट रहेको छ र सिन्धुपाल्चोक जिल्लामा रहेको छ। त्यसपछि यो चाहिँ 2000, यो पनि 2000 इस्वीसम्म 2000मा नै यसको स्थापना भएको थियो। र नौमा छ अप्पर मादी, अप्पर मादी चाहिँ 25 मेगावाटको रहेको छ र कास्की जिल्लामा पर्छ। 2016मा यसको स्थापना भएको थियो। र त्रिशुली 24 मेगावाटको र नुवाकोट जिल्लामा 1968 सालमा यसको स्थापना भएको। चिलिमे 22 मेगावाटको, रसुवा 2003 सालमा चाहिँ यसको स्थापना भएको हो। मैले यसमा चाहिँ 10देखि 11वटा जति चाहिँ मैले हाइड्रोइलेक्ट्रिक पावर प्लान्टहरू चाहिँ जुनको क्षमता र कुन जिल्लामा र कहिले यसको स्थापना भएको थियो भन्ने कुरामा चाहिँ मैले भिडियो बनाएँ। हजुरलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यी कुराहरू चाहिँ लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण हुनेछन्, किन भन्दाखेरि 5वटा, 6वटा, 10वटा यसरी सोध्न सक्छ अथवा बिचबिचमा सोध्न सक्छ, कुन चाहिँ कास्केड हो, कुन चाहिँ क्यास्केड हो, कुन चाहिँ के अरे चाहिँ पम्प स्टोरेज हो, कुन के हो, पम्प स्टोरेज नेपालमा छैन। त्यसपछि यस्ता यस्ता कुराहरू चाहिँ सोध्नेछ। हजुरहरूलाई फेरि कुन को भिडियो चाहिए म भन्नुहोला, म चाहिँ त्यो बनाउने छु। जुन चाहिँ हाम्रो यसमा चाहिँ सरसरी हेर्दाखेरि सिन्धुपाल्चोकमा चाहिँ यी रहेका यी हाइड्रोइलेक्ट्रिक पावरमध्ये सिन्धुपाल्चोकमा चाहिँ एउटा रहेछ, त्यसपछि रसुवामा पनि एउटा, त्यसपछि मकवानपुरमा दुईवटा भयो, यो कुलेखानी फर्स्ट, कुलेखानी दोस्रो, त्यसपछि तनहुँमा भयो, साइजा, यी कुराहरू सबै चाहिँ यो भिडियोमा मार्फत मैले देखाएँ। यही नै यो भिडियो नेपालमा रहेका 10वटा हाइड्रोइलेक्ट्रिक पावर प्लान्टको बारेमा चाहिँ मैले हजुरलाई बताएँ र हाइड्रोइलेक्ट्रिक पावर प्लान्टले कसरी काम गर्छ, हाइड्रोइलेक्ट्रिक पावर प्लान्टमा ड्यामदेखि लिएर यो विद्युत उत्पादन हुने पावर हाउससम्म चाहिँ कसरी विद्युत उत्पादन गरिन्छ भन्ने कुरामा चाहिँ म अर्को भिडियो बनाउँछु। मेरो भिडियोलाई चाहिँ वेट गर्नुहोला र यो भिडियोलाई चाहिँ सेयर, कमेन्ट, सब्सक्राइब हजुरले के के गर्न मन लाग्छ मेरो भिडियोलाई हेल्प गरेर चाहिँ।